रामको रामबाण जस्तै कामको तीर हानेर आफूलाई सर्वशक्तिमान बनाएका एकजना व्यक्ति छन् दर्शकवृन्द। अब उनको राष्ट्रिय राजनीतिमा खोजी सुरु भएको छ। समुद्रमा सुनामी आउनु पूर्व सन्नाटा छाए जस्तै मिसन 2084 का लागि शक्ति सञ्चित गरेर बसेको यो शक्ति विस्फोट भए देशभर राजनीतिक पराकम्प आउने लगभग पक्का छ। जनता पनि यही उथल पुथलको पर्खाइमा छन्। उनी हुन् बालेन्द्र शाह, राजनीतिका बुढाबाहरूको विकल्प र तन्नेरीको भरोसा। जनताको रोजाइमा अब विकल्पको बिउ बन्दैछन् बालेन शाह। नयाँ भनिएका रवि र युवा भनिएका गगनहरूको गनगनले देश उभो नलाग्ने निचोडमा जनता पुगेपछि बालेनको उदय निश्चित भएको हो। हक्की र निडर स्वभावका बालेन जनताको मतले मात्रै शक्तिशाली भएका छैनन्, उनको काम र कर्मले पनि सफलताको कसीमा पुर्याएको छ। शासकसँग भिड्ने र जनताका विषयमा डटेर लड्ने बालेनले 2084 सम्ममा नयाँ पार्टी खोल्ने पुरापुर तयारी गरेका छन्। बालेनले पार्टी खोले प्रथम दृष्टिमै पुरानाहरूको पत्ता साफ हुनेमा दुई मत छैन। नयाँ भनिएका रविहरूमाथि पनि पहिलो धक्का लाग्ने र टोकरी खाले हुने सम्भावना बढी छ, किनकि जनताले आश गरेका रविले पनि पुरानै ढर्राका ओलीबा, देउवाबा र प्रचण्डहरूको फेरो समातेपछि मन कुँड्याएका जनताले बालेनलाई निर्विकल्प देख्न थालेका छन्। तथापि एउटा तब्काले बालेनलाई राजनीतिमा निम्तो गरिरहँदा अर्को तब्का छ जसले रवि बालेनहरू मिलेरै यो देशको शासन सत्ता राजकाज गरून् भन्ने आशा गरेका छन्। तर हर प्रहर आफूलाई नयाँ र विकल्प साबित गर्न नसकेका रविहरूमाथि नै बालेनको प्रहार छ। तसर्थ यी दुई एउटा डुङ्गामा सयर हुने सम्भावना कमजोर देखिन्छ। विवादै विवादको चाङमा बसेका रवि र बालेन बीच तुलना गर्न नहुने मत पनि बलियो छ। यद्यपि लोकप्रियताका हिसाबले रविको तुलनामा बालेन नै अगाडि छन्। सायद बालेनको लोकप्रियतादेखि तर्सिएका पुराना र दलीय व्यवस्थाका हिमाती भन्नेहरूले पनि बालेनमाथि नै विषवमन सुरु गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार सुकुम्बासी र डोजरको प्रसङ्ग जोड्दै बालेन लक्षित टिप्पणी गरे। यो उनको नागरिक सेन्टिमेन्ट बटुल्ने र बालेनलाई गिराउने आशयको अभिव्यक्ति थियो।
सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भयो र? सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने। तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ, नखाए मर भन्ने सरकार हुँदैन।
जनताको जनमत र भावनाको कदर गर्दै बालेन पनि राजनीतिमा आउने तयारीमा छन्, किनकि मेयर मात्रै बन्नु उनको उद्देश्य कदापि होइन। देशको प्रमुख कार्यकारी बन्ने समेत योजना बालेन बनाइरहेका छन्। उनको कोर टिमले पार्टीको नाम समेत जुराएको चर्चा छ। यद्यपि अहिले नै उदय हुने भन्दा पनि 2084 को निर्वाचनको मुखमा पार्टी खोल्ने र देशभरबाट उभारसहित जनमत बटुल्ने बालेनको तयारी छ। त्यसका लागि उनको टिम यति बेला गृह कार्यमा छ। बालेनले अहिले कामले आफूलाई जुन ढंगले प्रमाणित गरिरहेका छन्, उनको दायरा मेयरमा मात्रै सीमित छैन। यो काठमाडौँ महानगर हाँक्ने मात्रै नभएर देश हाँक्ने संकेतका रूपमा विश्लेषण सुरु भएको छ। बालेनले अहिले दायरा फराकिलो पार्दै महानगरभित्र मात्रै सीमित नभएर देशभर छरिएका जनतालाई राहत पुग्ने गरी केही प्याकेजहरू घोषणा गरेका छन्, जुन संघ प्रदेश सरकारले गर्नुपर्ने काम थियो। बालेनले 2081मा 2081 जनालाई नै स्वरोजगार बनाउने गरी काठमाडौँको टुँडखेलमा विशेष सिप मेलाको आयोजना गरेका छन्। यसले काठमाडौँभित्र मात्रै नभएर देशभर उनको माहौल बन्नेछ। शिक्षालाई सिप, सिपलाई श्रम र श्रमलाई उत्पादनसँग जोड्ने गरी आयोजना गरिएको यो मेलाले 2081 जना जनशक्तिलाई सिप सिकाएर आत्मनिर्भर सहित स्वरोजगारको बाटोमा डोर्याउनेछ। यो मेलामा वैदेशिक रोजगारीमा युरोप बसेर फर्किएका पनि सहभागी छन्।
म युरोपमा 8 वर्ष, बेल्जियममा। यो दुईटा अलि नयाँमा नयाँ फिल पनि भएको हुनाले अनि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेन्द्र शाहले यो एकदमै नयाँ यो युवा पुस्तालाई ल्याउनु भएको एकदम राम्रो लाग्यो होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
सायद यसरी नै हातमा सिप भएर देशमै 25,000 रुपियाँसम्मको रोजगारी पाए प्रत्येक दिन विमानस्थलमा देखिने कहाली लाग्दो युवाहरूको भिड कम हुन मद्दत पुग्ने थियो। अर्थात् युवा देशमै अडिने थिए। मूलत यस्ता खालका सिपमूलक कार्यक्रमको आयोजना संघ र प्रदेश सरकारले गर्नुपर्ने हो, तर रिबन काटेर उद्घाटन गर्न भ्याइ नभ्याइ हुने मन्त्री र प्रधानमन्त्रीहरूको दिमागमा यस्ता विषयले बास नै गर्न पाएका छैनन्। बालेनले हालसालै गरेको अर्को जनप्रिय निर्णय हो विपन्न र गरिबका लागि निशुल्क उपचार। काठमाडौँ महानगरपालिकाले नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आए बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार गर्ने भएको छ। महानगरले यसअघि नै निशुल्क एम्बुलेन्स सेवा दिएर जनतामा राहत पुर्याइरहेको छ। यसको अर्थ सेवा त हो नै, सँगसँगै बालेनले भोलिका लागि गरेको तयारी समेत हो। बालेनको कदमले यो वर्ष 13,000 जना विद्यार्थीले छात्रवृत्ति पाएका छन्। काठमाडौँभित्रका मात्रै होइनन्, त्यो पनि देशभरका छन्। उनीहरू कक्षा 1 देखि 10 सम्मका विद्यार्थी हुन्। शिक्षा र स्वास्थ्य सुधारमा पुरापुर इफोर्ट लगाएका बालेनले महानगरभित्र रहेका विद्यालयले अंग्रेजी नाम परिवर्तन गरेर नेपाली राख्न उर्दी जारी गरेका छन्। यो पनि प्रक्रियाकै क्रममा छ। बालेनका यी कामले पनि उनको दायरा फराकिलो हुँदै गएको अड्कल काट्न सकिन्छ। सत्तामा भएका रविहरू आलोचनाको शिकार भएर विवादको बुङ्ग्रोमा सकिँदा बालेनको तारिफ गरेर नथाक्नेहरू पनि छन्, जसले बालेनलाई महानगरको मात्र होइन मुलुककै राजकाजमा हेर्ने चाहना व्यक्त गरेका छन्। बालेनको काममा प्रत्येक पटक अदालत तगारो भन्दा पनि बालेन बेचैन भएका छैनन्। स्वतन्त्रबाट उदाएका बालेनलाई जबरजस्त रूपमा कुनै दलको झण्डामुनि जनताले अहिलेकै जस्तो काम गर्ने हुटुटी र दबाव प्रभाव झेल्न सक्ने योद्धाका रूपमा हेर्न चाहेका छन्।
सत्ताको राजकाजमा हुँदा जंगलको दुःख र सहरको सुख शैलमा रमाएका प्रचण्ड छन्। माओवादीको उदोगति र सन्निकटमा रहेको संकटले मिसन 84मा अस्तित्व जोगाउनै मुस्किल छ। एमाले कंग्रेस सबैभन्दा ठूला दल हुन्, तर उनीप्रति जनतामा छाएको वितृष्णा र युवा भनेकाहरू पनि शीर्षस्थको पिच लघु बन्दै गएपछि अब नयाँ कोर्स करेक्सन हुन आवश्यकता बन्दैछ, किनकि यो निरन्तरतामाथिको क्रमभङ्गता अपरिहार्य बन्दैछ, जसको पहिलो अध्याय मिसन 84बाट सुरु हुन सक्छ। जनता सक्रियता चाहन्छन् र सहभागिता चाहन्छन्, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता चाहन्छन्, सडकहरू चम्किएको हेर्न चाहन्छन्, सुविधायुक्त शिक्षा र अस्पताल चाहन्छन्, जुन आजका मितिसम्म पाएका छैनन्। अब जनता यस्तो व्यक्ति चाहन्छन् जसले सरकारी र प्राइभेट अस्पतालको पक्षपात देखेको छ, जसले वैदेशिक रोजगारीको निम्ति राजधानीमा आउने युवाहरूको जमात देखेको छ, जसले बिजुलीको बिल तिर्दा लाइन लाग्ने सेवाग्राहीको लाइन देखेको छ, वृद्ध भत्ता पाउने बेला ब्याङ्कहरूमा लाग्ने वृद्धहरूको लाइन देखेको छ, जसले सरकारी कामका लागि सरकारकै कर्मचारीले लिने अनैतिक लाभ पनि देखेको छ। यी सबै कुराहरूलाई पुरा गर्न पहिला आफू नैतिक वान हुनुपर्छ। त्यसका लागि बालेनले राजनीतिको मैदानमा बल प्रयोग गर्दैछन्। उनको गोलले को को पराजित र को को पाखा लाग्छन् त्यो भने हेर्न बाँकी छ।